रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि प्रदेशसभा र स्थानीय तहको उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न। 65% मत खसेको आयोगको दावी। भोलि बिहान 6 बजेसम्म 50% परिणाम सार्वजनिक गर्ने। कार्बन बेचेर नेपालले दात्री संस्थाबाट सहयोग रकम प्राप्त गर्ने प्रक्रिया अन्तिम चरणमा। करिब 1 करोड टन कार्बन उत्सर्जन न्यूनीकरण गरे बापत 5 अर्ब रुपैयाँ भित्र्याउने। जापानले निकट भविष्यमा नै नयाँ ब्यालिस्टिक क्षेपास्त्र देख्न पाउने उत्तरको चेतावनी। र चन्द्रगिरी गोल्ड कप फुटबलको तेस्रो संस्करणको उपाधि एपीएफलाई पुलिस क्लब टाई ब्रेकरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको रिक्त पदका लागि भएको उपनिर्वाचनमा 65% मत खसेको निर्वाचन आयोगले जनाएको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले 65.43% मत खसेको जानकारी दिनुभयो।
अहिले सबैजसो मतदान केन्द्रबाट मतपेटिकाहरू सङ्कलन गर्ने कार्य भइरहेको छ। त्यसमध्ये पनि दुईवटा जिल्ला रोल्पाको थवाङ र कञ्चनपुरको पुनर्वासमा सर्वदलीय बैठक बसेर मतगणनाको कार्य प्रारम्भ भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। मतपेटिकाहरू सङ्कलन गर्ने सन्दर्भमा हुम्लाको खार्पुनाथ गाउँपालिका बाहेक सबै निर्वाचन क्षेत्रका मतपत्रहरू आज राति 11 बजे भित्रमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा मतगणना स्थलमा आइपुग्ने गरी सम्पूर्ण बन्दोबस्त मिलाइएको छ।
प्रतिनिधि सभातर्फ कास्की 2 मा 63%, प्रदेश सभातर्फ भक्तपुर 1 कमा 70, बागलुङ 2 खमा 61% र दाङ 3 खमा 67% मत खसेको आयोगले जनाएको छ। यस्तै स्थानीय तहका सदस्यतर्फ धरान उपमहानगरपालिकाको प्रमुखका लागि भएको मतदानमा 59%, पाँचथरको फाल्गुनन्द गाउँपालिकामा 66%, सङ्खुवासभाको मकालु गाउँपालिकामा 65 र महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्षका लागि भएको मतदानमा 60% मत खसेको छ। त्यस्तै हुम्लाको खार्पुनाथ गाउँपालिकाको उपाध्यक्षका लागि भएको मतदानमा सबैभन्दा धेरै 85% मत खसेको छ। रोल्पाको थवाङ गाउँपालिका 1 को वडा अध्यक्षका लागि भएको मतदानमा सबैभन्दा कम 16.4% मतदान भएको छ। 37 जिल्लामा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको थियो। प्रतिनिधि सभा 1, प्रदेश सभा 3, स्थानीय तहका लागि 48 पदका लागि मतदान भएको हो। छिटपुट रूपमा सामान्य घटना भए पनि मतदान प्रक्रियालाई असर पार्ने कुनै पनि गतिविधि नभएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। भोलि बिहान 6 बजेसम्म 50% नतिजा सार्वजनिक गरिसक्ने आयोगको दावी छ।
उपनिर्वाचनलाई लक्षित गरेर विभिन्न स्थानमा विस्फोट भएको छ। प्रतिनिधि सभा का लागि मतदान भइरहेको कास्की 2मा श्रृङ्खलाबद्ध विस्फोट भएको छ। पोखरा 33 बागमारा स्थित सरस्वती टीका मावि, नयाँ बजार स्थित नवप्रभात मावि र पोखरा 16 स्थित शान्ति मावि नजिक बम विस्फोट भएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै लमजुङको सुन्दर बजार नगरपालिका 2 स्थित महेन्द्र मन्दिर मावि नजिकै पनि बम विस्फोट भएको छ। मानवीय क्षति नभए पनि केही समय मतदान अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो। यसैबीच बैतडीको दोगडा केतार गाउँपालिका वडा नम्बर 5मा शङ्कास्पद वस्तु भेटिएको छ। महाकाली राजमार्गको सिन्के लेकमा शङ्कास्पद वस्तु भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्टिलको बाल्टिनमा तार जोडेको अवस्थामा वस्तु भेटिएको हो। शङ्कास्पद वस्तु प्रतिबन्धित नेत्र विक्रम चन्द समूहले राखिएको हुन सक्ने प्रहरीको अनुमान छ। जिल्लाको दोगडा केदार गाउँपालिका 4, सुररिया गाउँपालिकाको 1 र पुरचौडी नगरपालिका 4मा वडा अध्यक्ष पदका लागि उपनिर्वाचन भएको हो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उपनिर्वाचनमा मतदान गरेका मतदाताप्रति आभार प्रकट गर्नुभएको छ। निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने भन्दा आफ्नो पार्टीलाई विजय गराउने ध्याउनमा सत्ताको दुरुपयोग गरिएको बताउँदै देउवाले त्यसका बावजुद प्रतिकूल वातावरणमा मतदानमा सहभागी सबै मतदाताप्रति आभार प्रकट गर्नुभएको छ। त्यस्तै देउवाले निर्वाचन आयोग, कर्मचारीहरू, सुरक्षा निकायलाई पनि धन्यवाद दिनुभएको छ। देउवाद्वारा देउवालाई उद्धृत गर्दै पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 37 जिल्लाका 52 स्थानका लागि आज उपनिर्वाचन सम्पन्न भएको छ। लोकतान्त्रिक पद्धतिको यो महत्त्वपूर्ण अभ्यासमा सरिक सम्पूर्ण मतदातामा नेपाली कंग्रेस बधाई ज्ञापन गर्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझ एक साता चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार गराइने भएको छ। स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आए पनि संक्रमणको सम्भावना नटरेकाले केही दिन आइसियुमै राखेर उपचार गरिने प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। मंगलबार एपेन्डिसाइटिस र पेरिटोनाइटिसको शल्यक्रिया गरिएका प्रधानमन्त्री ओलीलाई नियमित काममा फर्कन अझै 10 दिन बढी लाग्ने उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। Manmohan cardio thoracic vascular and transplant सेन्टरमा उपचाररत प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले शल्यक्रियापछि हुन सक्ने संक्रमणको जोखिम हटेपछि मात्रै अवस्था हेरेर डिस्चार्ज गरिने बताउनुभयो।
मेडिकल कलेज सञ्चालकले चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीबाट उठाएको अतिरिक्त तथा बढी शुल्क अझै फिर्ता गरेका छैनन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र मेडिकल कलेज सञ्चालकबीच गत मंगलबार शुल्क फिर्ता गर्ने विषयमा सहमति भए पनि कार्यान्वयन नभएको चिकित्सा शिक्षा सङ्घर्ष समितिका महासचिव अमित सिन्हाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जे सहमति भएको थियो त्यो अनुसार त रकम फिर्ता सुरु भइसक्नुपर्ने, तर त्यो भएको छैन। उता मन्त्रालय र मेडिकल कलेज सञ्चालकबीच भएको दुई बुँदे सहमतिप्रति समेत असन्तुष्टि जनाउँदै विद्यार्थीहरू आन्दोलनमै छन्। सहमतिका नाममा विद्यार्थीलाई झुक्याउने र आन्दोलन बिथोल्ने काम मात्रै भएको सिन्हाले बताउनुभयो। मेडिकल कलेज सञ्चालकहरूले भने रकम फिर्ता नभई समायोजन गर्ने कुरामा सहमति भएको दावी गर्दै आएका छन्। चितवन मेडिकल कलेजका सञ्चालक हरिशचन्द्र न्यौपानेले एमबीबीएस र बीडीएस प्रथम र द्वितीय वर्षको शुल्क समायोजन गर्ने काम सुरु भइसकेको दावी गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले मेडिकल कलेज सञ्चालकले सहमति अनुसार रकम फिर्ता गर्नुपर्ने बताउनु भएको छ। समायोजन भन्दा पनि रकम फिर्ताकै विषयमा सहमति भएको उहाँको भनाइ छ। सहमतिमा गत वर्ष र यो वर्ष भर्ना भएका विद्यार्थीको शुल्क समायोजन अथवा फिर्ता गर्ने भनिएको छ। चिकित्सा शिक्षा आयोगले काठमाडौँ उपत्यकाभित्र एमबीबीएस अध्ययनरत विद्यार्थीबाट 40,23,000, बाहिर 44,35,000 र बीडीएस अध्ययनरत विद्यार्थीका लागि उपत्यकाभित्र 20,19,000 रुपैयाँ र बाहिर पनि त्यति नै शुल्क निर्धारण गरेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रुखले सोसेर राखिएको कार्बन बेचेर नेपाली दातृ संस्थाबाट सहयोग रकम प्राप्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। करिब 1 करोड टन कार्बन डाइअक्साइड उत्सर्जन न्यूनीकरण गरे बापत नेपाली विश्व ब्याङ्कको वन कार्बन साझेदारी सहयोग फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटीबाट करिब 5 अर्ब रुपियाँ भित्र्याउन लागेको हो। वन तथा वातावरण मन्त्रालयका तर्फबाट रेड कार्बन केन्द्रले 10 वर्ष लगाएर कार्बन बिक्री प्रक्रिया अन्तिम चरणमा पुर्याएको हो। विश्व ब्याङ्कसँग उत्सर्जन कटौती खरिद सम्झौता भएपछि सो रकम नेपाल भित्रिन थालेछ। मोजाम्बिक, कंगो र घानाले विश्व ब्याङ्कसँग उत्सर्जन कटौती खरिद सम्झौता गरिसकेका छन्। केन्द्रका प्रमुख बुद्धिसागर पौडेलले खरिद सम्झौताका लागि सबै दस्तावेज तयार भइसकेको जानकारी दिनुभयो। नेपाली विश्व ब्याङ्क समक्ष प्रस्तुत गरेको उत्सर्जन न्यूनीकरण कार्यक्रम दस्तावेज 1.5 वर्ष अघि नै स्वीकृत भएको थियो। तराई भूपरिधि लागू भएका तराईका 13 जिल्लामा सञ्चित हुने कार्बनलाई प्रति टन $5 हिसाबले खरिद गर्न विश्व ब्याङ्क सहमत भइसकेको छ।
साझा यातायात मार्फत गर्ने भनिएको विद्युतीय बस खरिद प्रक्रिया अझै सुरु हुन सकेको छैन। बस खरिदका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संस्थाको 3 अर्ब रुपैयाँको सेयर खरिद गरेको 5 महिना बितिसक्दा पनि खरिद प्रक्रिया अझै अघि बढ्न नसकेको हो। दशैं अघि नै सर्वोच्चले साझाको खरिद प्रक्रिया रोक्न निर्देशन दिएको थियो। त्यस यता मन्त्रालय र संस्थाबीच बसेका कुनै पनि बैठक निष्कर्षमा पुग्न नसकेको मन्त्रालयका प्रवक्ता राजेश्वर गेवालीले बताउनुभयो। बस खरिद साझा मार्फत नै गरिने भए पनि कुन रूपमा गर्ने अझै टुङ्गो नलागेकाले ढिलाइ भएको गेवालीको भनाइ छ। विद्युतीय बस खरिदका लागि प्रदेश 3 ले 30 करोड रुपैयाँ, काठमाडौँ महानगरपालिकाले 10 करोड रुपैयाँको सेयर खरिद गरेका थिए। ललितपुर महानगरपालिका र साझाले 2 करोड 50 लाख रुपैयाँ लगानी गरेर विद्युतीय बस खरिद गर्ने योजना बनाएको थियो।
अनुयायी महिलालाई जबरजस्ती करणी गरेको आरोप खेपिरहेका सुनसरीको बरहा क्षेत्रको सतरा स्थित रामानन्दाचार्य सेवा पीठका संरक्षक सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीसँग जोडिएका अन्य आरोप सतहमा आउन थालेका छन्। प्रहरीले अदालतबाट गिरी विरुद्धको पक्राउ पुर्जी लिए पनि उनी कहाँ छन् भनेर सार्वजनिक गर्न हिचकिचाएको छ। आयुर्वेदको ज्ञाता भएको र एलोपेथिक औषधि प्रयोग नगर्ने बताउँदै आएका गिरी पनि आफू विरुद्ध बलात्कार मुद्दा दर्ता भएपछि विराटनगर स्थित विराट नर्सिङ होमको 5 नम्बर कोठाको बेडमा मुटु दुखेको उपचार गराइरहेका छन्। 4 वर्षअघि कृष्णदास महाराजले पढाउन भनेर इटरी 5 बालग्राममा लगेका दुई बालिकालाई यौन दुर्व्यवहार गरेको काण्ड सार्वजनिक भएको थियो। यस्तै सिन्धुलीकी कार्की थर्की एक महिलाको विषयमा पनि गिरीको नाम जोडिएको थियो। सुनसरी मोरङ सिँचाइ आयोजनाको 13 बिघा जग्गा कब्जा गरेर सोही जग्गामा नक्सा पास नगरी निर्माण गरेको 8 करोड लागत परेको 128 कोठे वातानुकूलित भवनको उद्घाटन गत वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीबाट गराएपछि गिरी झन शक्तिशाली भएका थिए। आफ्नो पूर्वाधार विस्तार गर्न आयोजनालाई नै जग्गा अभाव भइरहेका बेला भएको जग्गा पनि कृष्णदास महाराज पछि सिद्धबाबा साधुले कब्जा गरेर भौतिक संरचना बनाएको विषयमा मन्त्रालयमा पटक पटक जानकारी पठाए पनि मन्त्रालयबाट व्यवस्था गरेपछि सुनसरी मोरङ सिँचाइ आयोजना नै धरापमा पर्न थालेको छ।
आधारभूत स्वास्थ्य सेवा नभएका स्थानीय तहका ओडामा पहुँच विस्तारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बजेट विनियोजन गरेको छ। मुलुकका 6743 वटा ओडा मध्ये 1400 वटा ओडामा स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि मन्त्रालयले बजेट विनियोजन गरेको हो। गत कार्तिकमा आधारभूत स्वास्थ्य सेवा मापदण्ड तयार पारे लगतै मन्त्रालयले भवन निर्माणका लागि पहल सुरु गरेको हो। 2068 सालको जनगणना अनुसार 7000 सम्म तथा सोभन्दा बढी जनसङ्ख्या भएका ओडामा छुट्टै प्रकारका भवन निर्माण हुनेछ। काठमाडौँ उपत्यकासहित 753वटै स्थानीय तहका केही ओडामा आधारभूत स्वास्थ्य सेवाको पहुँच हुन बाँकी छ। प्रदेश 1मा 244, प्रदेश 2मा 255, प्रदेश 3मा 188, गण्डकी प्रदेशमा 143, प्रदेश 5मा 200, कर्णाली प्रदेशमा 197 तथा सुदूरपश्चिम प्रदेशमा 173 वटा ओडामा आधारभूत स्वास्थ्य सेवाको पहुँचविहीन छन्। ललितपुर महानगरपालिकामा 43 करोड 58 लाख तथा केही ओडामा सबैभन्दा थोरै 1 करोड 66 लाख 6 हजार रुपैयाँ बजेट विनियोजन गरिएको छ।
खोटाङको सदरमुकाम दिक्तेलस्थित सरस्वती माध्यमिक विद्यालयमा 76 वर्षीय जुरीमाया राई कक्षा 2 मा अध्ययनरत छन्। वृद्ध भत्ताको पैसाले कापी कलमको जोहो गर्ने गरेको बताउने जुरीमाया जीवनको उत्तरार्धमा 2 कक्षामा अध्ययन गर्दै प्रेरणाकी पात्र बनेकी छन्। खोटाङबाट उत्तम चौलागाईको रिपोर्ट।
खोटाङको सरस्वती माध्यमिक विद्यालयको कक्षा 2 मा जो कोही छिर्दा अन्यत्रका विद्यालयको भन्दा फरक दृश्य देख्न पाइन्छ। औसत उमेरका विद्यार्थी भन्दा पाको मात्रै होइन, वृद्धावस्थाकी जुरीमाया राई 2 वर्षदेखि यस विद्यालयमा अध्ययन गरिरहेकी छिन्। बाल्यावस्थामा सामाजिक कुसंस्कारका कारण पढ्न नपाएकी उनले जीवनको उत्तरार्धमा भए पनि आफ्नो पढ्ने धोको पूरा गरेको उनी बताउँछिन्।
उहिले त हाम्रो पालोमा अलि आइमाई पढ्ने रकम थिएन, निना पढेको छ। घाँस दाउरा वस्तु खेती गर्नु पर्थ्यो, पढ्नु पाइएन, धेरै दुःख। अब धान पनि एउटै विदेशी अनि एक्लै घरमा पर्यो, त्यसो हुनाले पढ्नु पाइएन।
म 1 सालको मान्छे हो। साउन 8 गतेको स्कुल थिएन पोहोर परार। हाम्रो पालोमा अहिले स्कुल सबैतिर खोलेको छ सर, अनि पढ्नु पर्ने रहेछ, अब नपढी नहुने रहेछ, त्यसो हुनाले स्कुल पढ्दैछु।
2001 सालमा केपिलासगढी गाउँपालिकाको बाक्सिलामा जन्मिएकी जुरीमाया छोरीलाई पढाउनु हुँदैन भन्ने अन्धविश्वासको आफू शिकार भएको उनको भनाइ छ। 2019मा विवाह बन्धनमा बाँधिएकी उनका सन्तान छैनन्। श्रीमान अर्की श्रीमतीसँग फाल्टै बस्छन् भने उनी दिक्तेलमा बसेर पढाइ अगाडि बढाइरहेकी छिन्। उनको पढाइप्रतिको मोहले अरूलाई पनि हौसला दिएको विद्यालयका शिक्षक ध्यानबहादुर राईले बताए।
76 वर्षको उमेरमा कक्षा 1मा एडमिसन गर्नुभयो। विशेष गरेर साक्षर हुनको लागि साक्षरताका क्लास लिनुपर्ने थियो, तर उहाँले पाउनु भएन र विभिन्न साक्षर कार्यक्रममा पनि साक्षर हुनु पाउनु भएन र साक्षर हुनुको लागि उहाँ यस विद्यालय प्रवेश गर्नुभएको छ र अहिले उहाँ कक्षा 2मा अध्ययन गर्नुभएको छ र अहिले पनि उहाँको अत्यन्त राम्रो शिक्षण सिकाइ छ। उहाँ सिकिरहनु भएको छ, सिकाइ गतिलो छ र यो उमेरमा पनि शिक्षाले छेक्दैन रहेछ, शिक्षा लिनुपर्दछ भन्ने कुरा उहाँबाट प्रमाणित भइरहेछ।
वृद्ध अवस्थामा पनि विद्यालय धाएर समाज तथा अन्य विद्यार्थीलाई शिक्षाप्रति अभिप्रेरित गर्ने जुरीमायालाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाले सम्मान पनि गरेका छन्। जुरीमायाको विद्यालय मोह र पढ्ने रहरलाई उनका सेताम्बे कपाल र वृद्ध शरीरले छेकेको छैन। उनी आफू मात्रै पढिरहेकी छैनन्, सिङ्गो समाजलाई नै हौसला दिइरहेकी छिन्। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ।
नेपाल टेलिकमले भोलिबाट सुरु हुने 13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागी हुने विदेशी खेलाडी, पाहुना, आयोजक, कर्मचारी तथा सहयोगीलाई निशुल्क 4G SIM card उपलब्ध गराएको छ। टेलिकमको केन्द्रीय कार्यालयले आज विज्ञप्ति जारी गर्दै काठमाडौँ, जनकपुर र पोखरामा सहभागी सम्पूर्ण खेलाडी, पाहुना, आयोजक, कर्मचारी तथा सहयोगीका लागि 4500 निशुल्क 4G SIM उपलब्ध गराएको जनाएको छ। विदेशी खेलाडी तथा पाहुनाका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै काउन्टर राखी साग आयोजक कमिटीले सिम प्रदान गरेको टेलिकमका सहप्रवक्ता कृष्ण प्रसाद भण्डारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
रामजानकी विवाह पञ्चमी महोत्सवको पूर्व सन्ध्यामा आज मटकोर विधि गरिएको छ। मिथिलाको विधि अनुसार जनकपुर धाम स्थित गंगासागरबाट पवित्र माटो उत्खनन गरी राजा जनककी छोरी सीताको प्रतीकात्मकमा मटकोर भएको हो। त्रेतायुगमा भगवान सीता र रामको विवाहका लागि यज्ञवेदी निर्माण गर्न सो सागरबाट पवित्र माटो उत्खनन गरी लगिएको किंवदन्तीका आधारमा हरेक वर्ष विवाह पञ्चमी महोत्सवमा यसरी नै माटो लगिने परम्परा छ। मिथिलाको विधि अनुसार बेहुली पक्षबाट मटकोर गरी दुलही सीतालाई पहेँलो रङको सारी, चोलो लगायत नयाँ लुगा पहिर्याई सो सागरमा नुहाउने चलन रहेको छ। मटकोर कार्यमा श्रद्धालु महिला संलग्न भई विवाह सम्बन्धी सान्दर्भिक गीतलाई लोकभाकामा गाउने परम्परा छ। मटकोर कार्य सम्पन्न भएपछि मिथिलाञ्चलमा बदाम, पुरी र खीर वितरण गर्ने चलन छ। भोलि छैटौं दिन भने विवाह महोत्सव मनाइँदैछ। अन्तिम दिन पर्सि सोमबार राम कलेवा सहित जन्तीको विदाई गरी महोत्सव समापन हुनेछ। यसैबीच महोत्तरीमा उपनिर्वाचन लक्षित शान्ति सुरक्षाका कारण सीमावर्ती क्षेत्रमा सवारी आवागमन रोकिएपछि विवाह पञ्चमीका लागि जनकपुर आउने भारतीय तीर्थयात्री अलपत्र परेका छन्।
रुकुम पूर्वबाट प्रहरीले करिब 2 किलो लागु औषध चरेससहित एकजनालाई पक्राउ गरेको छ। भूमे गाउँपालिका 2 खवाङ खालपाटेका पूर्णबहादुर पुन मगर 1 किलो 800 ग्राम चरेससहित पक्राउ परेका हुन्। आफ्नै घरमा चरेस लुकाइराखेको सूचनाको आधारमा तलासी गर्दा चरेस भेटिएपछि पुनलाई पक्राउ गरिएको रुकुम पूर्व प्रहरीले जनाएको छ। पुन विरुद्ध लागु औषध नियन्त्रण 2033 अन्तर्गतको मुद्दामा अनुसन्धान भइरहेको डीएसपी योगेन्द्र कुमार खड्काले बताउनुभयो। यसैबीच काभ्रेको रोसी गाउँपालिका 11 कालढुङ्गास्थित मा चण्डेश्वरी एग्रिगेट स्टोन प्रणालीबाट प्रहरीले पेस्ट्रोल र गोली फेला पारेको छ। सो कार्यालयमा कार्यरत कामदार बस्न बनाइएको टहराभित्र लुकाइराखिएको अवस्थामा एक थान पेस्ट्रोल र एक राउन्ड गोली फेला परेको काभ्रे प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। वर्षाको भेलले ढलेका र हराएका सीमा स्तम्भको दैनिक निगरानी थालिएको छ। पश्चिमको नेपाली भूभाग कालापानी क्षेत्रको सीमा अतिक्रमण भएसँगै कपिलवस्तुमा सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीले सतर्कता बढाएको हो। गत असार 28 गते आएको बाढीले 4 स्तम्भ हराएका थिए, 4वटा ढलेका थिए। 2 स्तम्भका फाउन्डेसनको माटो बगाएर कमजोर बनाएको छ। सुदूरपश्चिमको सीमा छुट्याउँदै बगेका 2 खोलाका 10 सीमा स्तम्भ जीर्ण बनेको थियो। सशस्त्रले ढलेका सीमा स्तम्भ पहिले भएको ठाउँ भए नभएको र हराएका सीमा स्तम्भको खोजबिन गर्दै फर्कने गरेका छन्। विजयनगर गाउँपालिका र कृष्णनगर नगरपालिका स्थित चिरै र अर्रा खोला आसपास 4वटा स्तम्भ बगाएको र 4वटा स्तम्भ ढलेका छन्। उड्न सक्ने मध्ये सबैभन्दा अग्लो पन्छी सारस महोत्सव गरिएको छ। सारस संरक्षणमा सचेतना जगाउन लुम्बिनी विकास कोषद्वारा बुद्ध जन्मस्थल लुम्बिनीमा महोत्सव गरिएको हो। महोत्सवमा सारसले बच्चा कोर्ने ठाउँ खोज्दै गरेको देखि गुँड बनाएको, अन्डा पारेको र बच्चा हुर्काउँदै गरेको फोटोहरूको प्रदर्शनी गरिएको छ। त्यस्तै सारसको महत्व र लोप हुनको कारण पनि ब्यानर बनाई प्रदर्शन गरिएको छ। त्यस्तै सारस संरक्षण गर्न बनाइएको वृत्तचित्र पनि देखाइएको छ। कपिलवस्तु नगरपालिकालाई फुसको छानो मुक्त गर्ने अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत नगर क्षेत्रमा रहेका फुसका घरलाई विस्थापित गरी कर्कट पाताको बनाउने तयारी गरिएको हो। सोही कार्यक्रम अन्तर्गत नगरपालिकाले पहिलो पटक नगरपालिका वार्ड नम्बर 1 मा वर्षौंदेखि फुसको घरमा जीवन निर्वाह गरिरहेका 30 घरलाई कर्कट पाता बाँडेको छ। नगर प्रमुख किरण सिंहले नगरपालिका कार्यालय हाताभित्र विपन्न परिवारलाई कर्कट पाता वितरण गरी अभियानको शुभारम्भ गर्नुभयो। आगलागीका घटना न्यूनीकरण तथा विपन्न परिवारलाई लक्षित गरी आफूहरूले कार्यक्रमको शुभारम्भ गरेको उहाँले बताउनुभयो।
जिल्लाकै पहिचान र कृषकको शानका रूपमा रहेको काला नमक धान लोप हुँदै गएको छ। लगानी अनुसार प्रतिफल नहुँदा कृषकले लगाउन छाडेका छन्। कपिलवस्तु र रूपन्देहीको दक्षिणी क्षेत्रमा खेती हुने यी धानको छुट्टै पहिचान थियो। लागत बढी पर्ने, रोग किरा बढी लाग्ने, पानी पनि उत्तिकै चाहिने, माग पनि बढी तर उत्पादन पनि कम हुने गरेको किसानहरूको भनाइ छ। कम खर्चमा बढी उत्पादन हुने अन्य उन्नत जातका प्रजातिमा कृषकको आकर्षण बढेको छ। यो धान कालो हुने भएकाले यसलाई काला निमक भन्ने गरिएको कृषकहरू बताउँछन्। 1.5 दशक अघि दुवै जिल्लामा 10,000 बढी हेक्टरमा काला नमक खेती हुन्थ्यो। 4-5 वर्षदेखि मुस्किलले 600-700 हेक्टरमा मात्र खेती हुने गरेको कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र आर्यले बताउनुभयो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो चौमासीमा वीरगञ्ज नाकाबाट 1.5 खर्ब रुपैयाँ बढी मूल्य बराबरको सामग्री आयात भएको छ। कार्तिक मसान्तसम्म वीरगञ्ज नाकाबाट 1 खर्ब 52 अर्ब 12 करोड 92 लाख 21 हजार रुपैयाँ बराबरको वस्तु तथा सामग्री आयात भएको भन्सार कार्यालयले जनाएको छ। यो कुल आयातको 33.78% हो। यस्तै भैरहवा नाकाबाट 76 अर्ब 85 करोड 16 लाख 44 हजार रुपैयाँ बराबरको सामग्री भारत लगायतका मुलुकबाट भित्रिएको छ। यो कुल आयातको 17.07% हो। यस्तै ड्राइपोर्टबाट 56 अर्ब 5 करोड 98 लाख, त्रिभुवन विमानस्थलबाट 47 अर्ब 90 करोड 59 लाख, रसुवा भन्सार कार्यालयबाट 18 अर्ब 35 करोड 14 लाख, नेपालगञ्ज नाका हुँदै 16 अर्ब 21 करोड 16 लाख रुपैयाँ बराबरको वस्तु तथा सामग्री आयात भएको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले जापानलाई निकट भविष्यमा नै वास्तविक ब्यालिस्टिक क्षेपास्त्र देख्न पाउने चेतावनी दिएको छ। उत्तरले प्रतिक्रिया स्वरूप यस्तो चेतावनी दिएको हो। जापानी प्रधानमन्त्री सिन्जो आबेलाई उत्तरका नेता किमले मन्दबुद्धि भएका र राजनैतिक उचाइ नभएका नेताको समेत संज्ञा दिएका छन्। 2 दिन अघि उत्तरले क्षेपास्त्र प्रक्षेपण गरेपछि जापानी प्रधानमन्त्री सिन्जोले उत्तरको निन्दा गर्नुभएको थियो। उत्तरले भने एकैपटक धेरै रकेट प्रहार गर्न मिल्ने super large multiple rocket launcher परीक्षण गरेको जनाएको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रतिबन्धका बावजुद उत्तर कोरियाको यो कदमप्रति सर्वत्र आलोचना भइरहेको छ।
अब खेल प्रसङ्ग। चन्द्रागिरी गोल्ड कप फुटबलको तेस्रो संस्करणको उपाधि सशस्त्र प्रहरीको एपीएफले जितेको छ। काठमाडौँको नैकाप स्थित फुटबल मैदानमा आज भएको उपाधि भिडन्तमा विभागीय डर्बीको नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। उपाधिसँगै एपीएफले 6,50,000 रुपैयाँ प्राप्त गर्दा पुलिस क्लबले 3,50,000 रुपैयाँमा चित्त बुझाएको छ। निकै रोमाञ्चक बनेको खेल निर्धारित समय र अतिरिक्त समयमा पनि एक एक गोलको बराबरी भएपछि टाई ब्रेकरमा गएको थियो। टाई ब्रेकरमा पुलिसका कप्तान जुमानु राई चुक्दा एपीएफ च्याम्पियन बनेको हो। पुलिसका अजित भण्डारी, सुमन लामा, हेम तामाङ र भोला सिलवालले गोल गर्दा एपीएफका लागि नवीन लामा, सुदीप सिखराकार, आशिष लामा, बुद्धिमान राई र राजकुमार कुमारले गोल गरे। यसअघि 7औं मिनेटमा प्रवीण साङताङको गोलबाट एपीएफले अग्रता बनाए पनि 42औं मिनेटमा पुलिस क्लबका निर कुमार राईले गोल फर्काएका थिए।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलको उपाधिका लागि आयोजक नेपाल र इन्डिया बीच प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा आज भएका सेमी फाइनल खेलमा नेपालले श्रीलङ्कालाई र इन्डियाले माल्दिप्सलाई 3-0 सेटमा पराजित गरी उपाधि यात्रा तय गरेका हुन्। महिला भलिबलको पहिलो सेमी फाइनलमा इन्डियाले माल्दिप्सलाई 25-14, 25-6 र 25-17को सोझो सेटमा पराजित गर्यो। आयोजक नेपालले श्रीलङ्कालाई 3-0को सेटमा पराजित गर्यो। उपाधि भिडन्त आगामी मंगलबार हुनेछ। काँस्य पदकका लागि श्रीलङ्का र माल्दिप्स बीच पर्सि सोमबार प्रतिस्पर्धा हुनेछ। यसअघि आज भएको पुरुष भलिबलमा पाकिस्तान समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालाको कभर हलमा आज भएको समूह चरणको अन्तिम खेलमा श्रीलङ्कालाई 3-1को सेटमा पराजित गर्दै पाकिस्तान सेमी फाइनलमा पुगेको हो। सुरुवाती सेट गुमाएको पाकिस्तानले उत्कृष्ट पुनरागमन गर्दै दोस्रो, तेस्रो र अन्तिम सेट आफ्नो पक्षमा पार्न सफल भएको हो। पहिलो सेट 30-28ले गुमाएको पाकिस्तानले दोस्रो सेटमा 25-18, तेस्रो 25-20 र अन्तिम सेट 25-21ले जितेको हो। श्रीलङ्का उपविजेता बन्दै अन्तिम चारमा पुगेको छ। यस समूहबाट दुवै खेल गुमाएको माल्दिप्स बाहिरिएको छ। अब पाकिस्तानले सेमी फाइनलमा समूह एकको उपविजेता बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। श्रीलङ्काले समूह एकको विजेता भारतसँग खेल्नेछ। पुरुष भलिबलमा आयोजक नेपाल भने समूह चरणबाटै बाहिरिसकेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।